अरूको देशहरूमा त्यस्तो खतरा खतरा तोपहरू बनाउँछन्, मिसाइलहरू बनाउँछन् होइन। हाम्रो देशहरूमा त अब त्यही हो, तोप बनाउन त झाडीतिर जानुपर्छ।
ए हो र?
अहिले त कुहिरेनीहरू मात्रै हिँडिरहेछ नि त। कहाँदेखि आउँछन् यार, कम त दामी दामी छन् नि दाइ। हेलो साथीहरू, आजको हाम्रो ब्लग न्यू विनायक रोल्पा जलजलाको मैले गेस्ट हाउसदेखि हुँदैछ। एन्ड आज हामी तपाईँ बाइकमा जाने, तपाईँहरू देख्न सक्नुहुन्छ काठमाडौँको। हामी चाहिँ के हिँडेर जाने? ए जाम आउनुहोस्। एन्ड आज हामी चाहिँ अब पशुपतितिर जाँदैछौँ। हामी तिनजना छौँ अहिले चाहिँ। अनि किनभने अब त्यहाँ जेठान चाहिँ अब बाइकमा जाँदै हुन्छ र हामी चाहिँ ट्याक्सी बुक गरिसकेको छौँ दाइ र मैले। भन्न हाम्रो ट्याक्सीवाला दाइ। एन्ड गाइजहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ट्याक्सीवाला दाइले हेरिरहनु भएको छ कि मजाको छन् भन्दा। चोकोलेट चोकोलेट ट्याक्सीमा बस। अब आउनुहोस् दाइ। आफूले चलाउँदाखेरि चाहिँ सजिलो, तर अरूले चलाउँदाखेरि किन बमिराउने जस्तो यहाँ। काठमाडौँको के भन्छ यसलाई दाइ? हाइवे नि गङ्गबु चोक।
बङ्गोको चोक।
साथीहरू आएर हराउनु होला, मेरो म्याप हेर्दै भिडियो के भन्छ भिडियो हेर्दै जाँदै गर्नु होला भन्न चाहन्छु म। केटीहरूको साप्रा खिच्ने र के भन्ने केटा भनेर झापड हान्ने लागि हत्रिका यति लाइन छ, यस्तो जाम नि, यस्तो जाम छ आमामामा। यो केरा दिनदिनै एउटा चराउनै फाल्दै गर्नुहुन्छ कि हो नि दाइ?
होइन, झ्यापै एउटा एकचोटि झ्यापै चढाउने।
हो र,
गाडीहरूले अति गर्छ कि यहाँ झ्याप झ्याप चिट काटे पनि हुँदैन मान्छेहरूले ट्राफिक।
ठुलो गाडीले नि कसरी कराउँछ यार। बाटो खुल्ला भएको चाहिँ छिट्टै पुग्ने हुन्थ्यो नि।
भाइ हजुरको त्यो फेसबुक आइडी दिनु होला त है।
हजुर ल, हजुर
म फेरि इन्डिया गइहाल्छु। के भने यसो कन्ट्याक्ट भइहाल्ला सन्त अहिले सिज फायर गरिसकेको छ, त्यही पनि अब एलओसीमा अलिअलि फायरिङ हुन्छ भन्छ क्या त।
फेरि भिडियो
तिनीहरू पनि त्यस्तै हो, एलओसीमा त अलिअलि फायरिङ भइहाल्छ। त्यो ठुलो अब वार हुनबाट
दुइटै खतरा है
दुइटै खतरा भन्दा इन्डिया त बहुत खतरा छ त यो।
झर्ला है।
ए झरिरहेको छ यार दाइ, झरिरहेको छ कि भगवान्ले समातेको हुन्छ नि त, कहाँ झर्छ।
किन बाटो खुला हुन्छ त्यो। म त भिडोस् भन्छ भनेको थिएँ म त।
नै भिडिया थियो, अलिअलि मिसाइल फायरिङ गर्यो, यताउता ड्रोनबाट अट्याक भइरहेको थियो। अहिले फेरि त्यो ट्रम्प बिचमा आएर त्यो सिज फायर गरे के।
ट्रम्पले त त्यतिकै त्यो एउटा नगर भन्ने मात्रै होला कि गर्छ होला यिनीहरूले।
यिनीहरूको त अब उसले अमेरिकाले अब पाकिस्तानलाई अब यिनीहरू ठुल्ठुला वेपनहरू बेचिरहेको छ होइन, त्यो अब उसले बेच्न त्यही हो पाउने यताउता गर्ने, त्यही पनि बिचमा अलिक लखा लखा गर्ने हुन्छ कि अमेरिकाले। अब मान्नै पऱ्यो त, शक्तिशाली देश पऱ्यो न त अब उसलाई पनि उसको रासन पानी बन्द गरिदिएको।
उयो चाहिँ के हो त?
कुन
यो
यो होटेल हो?
होटेल
5 स्टार होटेल भन्छ खै।
5 स्टार होटेल रे।
यो
हजुरको नम्बर दिनु होला त दाजु, अर्को फेरि आएबाट कन्ट्याक्ट गरौँला है।
छ मसँग छ।
ए नम्बर मसँग छ नि सरसँग,
है कन्ट्याक्ट गरौँला है।
भइहाल्छ नि।
एयरपोर्टबाट पिकअप ड्रप गर्नुहुन्छ नि?
ए मजाले
दाइ त जता पनि यतिका वर्ष त्यो हुनुभएको छ।
अलराउन्डर।
यार जाम त आमामा।
अहिले यो काठमाडौँमा पनि पोल्युसन त धेरै छ होइन दाजु?
तर पहिला पनि धेरै कम भयो नि।
एयर पोल्युसन के हेर्नु गाडीहरू
ए
कस्तै छ त।
सबै नेताले गर्दा के?
पपुलेसन पनि पब्लिक पनि ज्यादा भएको छ दाजु कि पब्लिक ज्यादा भयो भने गाडी ज्यादा हुन भ्याएन, गाडी ज्यादा भयो भने पपुलेसन बढ्ने भयो ज्यादा।
अरूको देशहरूमा त्यस्तो खतरा खतरा तोपहरू बनाउँछन्, मिसाइलहरू बनाउँछन् होइन। हाम्रो देशहरूमा त अब त्यही हो, तोप बनाउन त झाडीतिर जानुपर्छ। हे गाइस, हामी चाहिँ अहिले पशुपति नजिकै आइसकेको छौँ। त्यसपछि यहाँदेखि चाहिँ अब भित्र छिर्नुपर्ने हुन्छ र हामी बाटो भुलेर यतातिर आएको रहेछौँ कि खासमा यतादेखि माथि आएको भए पनि हुन्थ्यो। कति धेरै गाडी हो यो, सब गाडी बेचे कति आउँथ्यो होला पैसा त है। यो गाडी त अनमा छ नि, चोरेर लगाऊँ। अलिअलि चलाउन आइहाल्छ, लाइसेन्स नभए पनि। पुत्तेल भगाइदिने। देख्न सक्नुहुन्छ पशुपतिको प्रसाद यतातिर।
भिडियो बनाउँछ क्या।
या आमा हो, कति धेरै मान्छे। ओ सेट, मङ्कीको लागि त केही लिएन त। हेलो भाग्छ। लौ पशुपति पनि आइयो। मेन मन्दिर चाहिँ त्यतातिर देखिरहेको छ। यतातिर मान्छे जलाउँदो रहेछ के हो यार। मलाई त लागिरहेको थियो यहाँ कहाँदेखि मासुको बास आयो भने त मान्छे पोलेको गन्ध आइरहेको रहेछ गाइजहरू। कस्तो घिन लाग्ने यार। ठ्याक्क इन्डियादेखि आएका धोतीहरू जताकतै पिचका पिच थुकिरहेको छु म। कति धेरै हो रुद्राक्ष यार। दाइ म त धेरै कुदिरहेको छु के हो नि। कति धेरै हो यार रुद्राक्षहरू, धेरै धेरै थरीकाहरू। कस्तो यार, हामी अपोजिट बाटोबाट आएको रहेछौँ होइन, त्यही भएर चाहिँ फेरि फर्किनु पऱ्यो हामी चाहिँ। अब त्यही हो, अब फेरि के हुन्छ त भन्दाखेरि चाहिँ नाक कोटाइन्छ भनेर भनेन म त्यतादेखि जान्छौँ हामी चाहिँ।
आफ्नो चिकन सिकन खाइन्छ, के लगाउने अरे नि?
चिकन सिकन ल खाइन्न,
खाइन्छ के लगाउने अरे भनेको क्या।
ओके एउटा माला लगिदिन्न।
ओ म्याडम, यो कसरी हो म्याडम?
350 रे।
सिङ्का लगी एउटा त निकाल्नुहोस् त म्याडम। यो होला डिस्काउन्ट हुँदैन म्याडम?
एकचोटि आँखा चिम्लेर घाँटीमा यस्तो गराइदिने, ए घाँटीमा राखेको त्यो गर्नु सम्झिन्न।
होइन,
कस्तो देखिँदो रहेछ त्यसपछि थाहा हुन्छ के।
मलाई पनि लगिदिउँ कि भनेर। यो के हो यो?
कस्तो मन पराउनुहुन्छ नि फेरि?
जुन चराउन भनेर त
हजुर
फुल चलाउन अगाडि आइयो
हामीहरू। मलाई फुल चढाउनु त्यस्तो मनै लाग्दैन क्या। जस भाउजूलाई एउटा माला किनिदिनु भयो नि सही हो। ल आइपुग्यो। मेन मन्दिर चाहिँ कहाँ हो? कति धेरै आमा मान्छेहरू। भगवान आपका भला करे होइन दाइ? यहाँदेखि अहिले चाहिँ खाली खुट्टा हिँड्दैछ भाइ हामी चाहिँ होइन दाइ?
गर्नुपर्छ।
चप्पल हरायो भने त, ए जुत्ता चाहिँ हरायो भने त हामी यस्तै जाने हो।
केही छैन, गाडी छ, टेन्सन नलिऊ यार। मागेर किनौँ न त अनि।
खै त मेन मन्दिर त फेरि उतै रहेछ त।
यो हो त मेन।
ल कोही त यहाँ जुत्तासँगै चप्पलसँगै आएको छ नि त।
हामीले आफ्नो हो, अब आउनुपर्छ त्यो।
यहाँ कति बजीदेखि हरकत देखाउँछ नि त दाइ?
हरकत त के हुनु त्यही त्यो त अहिले 10 बजेबाट 10 11
जस्तै झ्याप बाहिर हिँडे हुन्छ नि के केटाकेटीहरू 10 बजी त अहिले तिनीहरूको पालो आइरहेको छैन नि।
बढी जस्तो शुक्रबार हुन्छ।
ए गोरानीहरू क्या दामी दामी।
ठाउँै त टुरिस्ट एरिया हो, ठाउँै त पर्यटक एरिया हो।
हजुर नामै काफी छ नि थमेल।
टाढो हुन्छ भने यताबाट आएको यो ट्याक्सीले अगाडि ल्याङल्याङ गरेको। ट्याक्सी पनि ट्याक्सी जस्तै छैन, कार जस्तो छ है।
के
खतरा के टोयोटाको कति पर्छ अरे? 48 लाख पर्छ अरे। अनि इभीको हो नि त, 48 लाख पर्छ यहाँ हो।
हो? अहिले त कुहिरेनीहरू मात्रै हिँडिरहेछ नि त।
अँ यिनीहरू
कहाँदेखि आउँछ नि यार, कम त दामी दामी छन् नि दाइ।
ए सब यिनीहरू घुम्न आएको हो कि नेपाल घुम्न आएको। नेपाल त अब एक किसिमले त राम्रो ठाउँ हो नि त, डाँडा काँडा हावा पानी मिलेको होइन। मान्छे दुबई कता गएको मान्छेले एउटा रुखको बिरुवा देख्न नपाएर एउटा रुखको बिरुवा पनि देख्न पाउँदैन रे होइन।
हजुर।
2 वर्ष भिसामा जान्छ नि काम गर्नलाई, 2 वर्षसम्म पानी पनि नपरेको हुन्छ अरे।
कहाँ छ भने नि त यो थमेल भन्ने चाहिँ फेरि?
ठमेल त यो घुम्नुपर्छ। अब हामी त निस्किनु लाग्यो त,
हो थमेलदेखि निस्किन लाग्यो
ठमेलबाट निस्किनु लाग्यो। ठमेल त घुम्नुपर्छ, यही नै हो मेन बजार चाहिँ।
हो। ए
अघि हामीले त्यो छिरेको ठाउँ
पुरो उज्यालो छ त यार थमेल त।
झिलिली हुन्छ, झिलिली।
दाइहरू जस खाना मिठो छ नि।
ए ल ल हुन्छ।
हेलो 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 हेलो, खाना मिठो छ नि कि छैन?
भाइ केही छैन, यत्रो छ है, अरू अरू ठाउँको पनि छ, कुवेतको छ, साउदीको छ, रोमानियाको छ।
म तपाईँको त भिडियो त कम त मजा आउँछ, तर भिडियो बनाउन त मस्तले चपाउनु नि चकाम चकाम
मलाई भेट्न पर्छ नि बिहान।
जेक्ली जाजरकोट हो।
हो र। अनि जेठान तपाईँ कहाँ जानुभयो थियो त अनि?
I'm from
जाम भयो भनिदिने,
जाममा फसेर।
जाममा फसेको।
कहाँबाट आउनुभएको होला?
म त।
त्यही गाइजहरू अब हामी चाहिँ पशुपतितिर गयौँ, तर फुल्ली अब तपाईँहरूलाई हामीले भिडियो देखाउन सकेनौँ होइन, किनभने अब त्यही हो त्यहाँ गएको अलिकति भजन कीर्तनहरू सुन्नु पऱ्यो कि, त्यही भएर झ्याउ भयो होइन। सो अलिकति थमेलतिर पनि गइयो होइन, अलिकति के भन्छ नसिबमा अलिकति थोरै थमेलतिर जाने पनि रहेछ। केटीहरू त बब्बाल बब्बाल यार, आमामामा जानुपर्छ एक दिन। मैले बाटो चाहिँ थाहा बिर्सेको छैन होइन, त्यतादेखि घुम्दै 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 जानेवाला छ। सो किप वाचिङ गाइजहरू। अब भिडियो पुरा भएन, भए पनि केही छैन। म यहाँ आएर लुकेर भिडियो बनाइरहेको छु किनभने लाज लागिरहेको छ नि त सुरु सुरुमा। सो त्यही हो, अब तपाईँ यदि काठमाडौँ आउनुहुन्छ भने न्यू विनायक रोल्पा जलजला रुकमेली गेस्ट हाउसलाई सम्झिन सक्नुहुन्छ है। अब त्यस्तै हो, See you tomorrow.